रेडियो पावर घटना विषयको सशक्त संवाद।
लक्ष्मण दत्त पन्तज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब पृष्ठभूमि मैले बताएको छु। सर्वप्रथम चाहिँ यो दुर्गा प्रसाई, अराजकता र यो अपवाह, यी तिनटालाई सिन्क्रोनाइज गरेर तपाईँसँग कुराकानी गर्न खोजेको। यसका प्रति तपाईँको के टिप्पणी छ? यो घटनाक्रमलाई कसरी लिनु भएको छ? त्यसपछि म अरू विषयमा छिर्छु।
अब यो म ठ्याक्कै त्यो घटना विशेषमा जाने भन्दा पनि अब सन्दर्भ इक्जाम्पल त त्यता जोडौँला। आजकल अब यो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास, यसको दायरा र नागरिकको रूपमा सुसूचित सूचना पब्लिकलाई दिनुपर्ने जुनसुकै भूमिकामा मान्छेहरू भए पनि पेसा व्यवसायमा हामीले जति यो डेमोक्रेटिक अभ्यास नेपालमा गर्दै गयौँ अभिव्यक्ति स्वतन्त्रताको, प्रेस फ्रिडमको, अलिकता आजकल मान्छेहरू आफ्नो दायित्वबाट, आफ्नो सब्सट्यान्सबाट चुकिराखेको चाहिँ देखिन्छ। हेर्नुहोस् होइन, हामीले सब्सट्यान्स पेस गरेर क्लेम गर्ने भन्दा पनि आफ्ना अभिव्यक्तिका माध्यमहरूको दुरुपयोग गर्ने एकातिर बढिराखेको छ भने अर्कोतिर अभिव्यक्तिका माध्यमहरूलाई रेगुलेट गर्ने संस्थाहरू पनि एक किसिमले आफ्नो दायरा बिर्सेर त्यो आफ्नो म्यान्डेटभन्दा बाहिर गएर रेगुलेट गर्ने, रेगुलेटका लाभमा नियन्त्रण गर्ने पनि दुइटै देखेको छ। तपाईँले मेन्सन गरिराखेको केसका सन्दर्भमा चाहिँ यी पटक पटक आइराख्ने विषयहरू अनि त्यसपछि त्यो किसिमको प्रमाण बिनाको अभिव्यक्ति पनि आइराखेका विवादास्पद व्यक्तिको रूपमा लिन्छु मैले। अब तपाईँले जसको नाम कोट गर्दै हुनुहुन्छ, तर समग्रमा हेर्ने हो भने अब यो अभिव्यक्ति स्वतन्त्रताका एउटा नैतिक मानकहरू छन्, कानुनी सीमाहरू छन् होइन।
हजुर हजुर।
त्यो कानुनी सीमाहरू भनेको हाम्रो नेपालको संविधानले यसका मौलिक हक अन्तर्गत होइन विभिन्न चाहिँ यसका आर्टिकलहरू, दफाहरू मोटिभेट हुन्छन्। जस्तो सञ्चारको हक भनौँ, आर्टिकल 19 ले तय गरिदिएको छ, 27 र 28 मा चाहिँ गोपनीयताको हकदेखि लिएर सूचनाको हक, त्यसपछि फन्डामेन्टल राइट्स प्रोभिजनकै रूपमा चाहिँ अभिव्यक्ति दिन पाउने र त्यो अभिव्यक्तिले हानि गरेको छैन इमिडिएट भने त्यो क्रिटिसिजमलाई राज्यका अङ्गहरूले पनि स्वाभाविक रूपमा लिने भन्ने डेमोक्रेटिक नेचर नै हो। तर हामी धेरैजसो अहिले विभिन्न स्वार्थ समूहहरूबाट आउने यो मानहानिको ख्याल नगर्ने, घृणायुक्त अभिव्यक्तिको पनि ख्याल नगरिदिने, राष्ट्रिय सुरक्षालाई खतरा पर्न सक्ने मामलामा पनि नागरिकको हैसियतमा व्यक्तिले आफ्नो नागरिक दायित्व बिर्सिने, आफ्नो आबद्धता झल्काउने हिसाबले स्वार्थ समूहको अभिव्यक्तिहरू आइदिने, अश्लीलता, नैतिकता, यी विषयहरू चाहिँ ओझेलमा परेको देख्छु भूपालजी।
तर यहाँले जे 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 भनिराख्नु भएको छ नि सर, जस्तो फ्रिडम अफ एक्सप्रेसका नाममा राइट टु प्राइभेसीका कुराहरू पनि आउँछन्, अर्को राइट टु इन्फर्मेसनको कुरा पनि छ।
ओभरअल हाम्रो नेपालको अभ्यासलाई हेर्दा
यी चिजहरूको सीमा नाग्न मिल्छ, कसैलाई डिफेम गर्न मिल्छ अथवा मिनिमाइज हार्मको सिद्धान्तमा बढाएको छ नि सोसाइटी त हिजो आज।
सीमा केही कुरा चाहिँ अब सीमा हेर्नुहोस्, हामी नेपाल त विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि सम्झौताहरूको पक्ष राष्ट्र पनि हो। जस्तो ICCPR भन्छौँ नि, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, त्यसले पनि एउटा सीमा तोकिदिएको छ कि कतिपय अवस्थामा चाहिँ लिगल भ्यालिडेसन छ भने रेगुलेसन गर्न पाइन्छ, नगर्ने होइन।
हो।
तर हाम्रो केसेसमा हामीले हेऱ्यौँ भने नागरिक चाहिँ यो डिजिटल र मिडिया लिट्रेसीको पार्टमा चाहिँ के कुरा सेयर गर्न हुन्छ, के रिसिभ गर्न हुन्छ र मेरो आफ्नो बोल्ने अभिव्यक्तिको दायरा के हो भन्ने कुरा एउटा व्यापक नागरिक शिक्षाका अभावमा विभिन्न इन्ट्रेस्ट ग्रुपबाट इन्फ्लुएन्स भएर बोलिराखेको देखिन्छ। अर्कोतिर राज्यका निकायहरू फन्डामेन्टल्ली चाहिँ मिडियाको कन्टेन्ट मोनिटरिङ गर्ने भनेर आएका रेगुलेटरी बडीहरू पनि आफ्नै स्वार्थ समूहलाई सेवा गरेको देख्छु कि। त्यसैले दुवै पक्षमा एक किसिमको सचेतना जरुरी छ, तर राष्ट्रिय मामिलामा र कसैमाथि प्रश्न उठाएर जाँदा चाहिँ हामीले आफ्नो सब्सट्यान्समाथि पनि ख्याल गर्नु पर्यो र राज्यको इन्भेस्टिगेटिङ अथोरिटिज हुन्छ नि, त्यो निकायलाई सपोर्ट गर्ने दायित्व पनि हुन्छ कि नागरिकको। केही कुरा पब्लिक गरेर जाने भन्दा पनि यदि कुनै कन्टेन्टमा, कुनै विषयवस्तुमा त्यो किसिमको सत्यता छ भने त इन्भेस्टिगेटिङ अथोरिटिजलाई सपोर्ट गर्ने पाटो हो। त्यसैले अब एउटा एकातिर नागरिकहरू चुकिरहेका छन्, यो नितान्त अभिव्यक्ति स्वतन्त्रताका प्लेटफर्महरूको सदुपयोग भन्दा दुरुपयोग बढ्दै गएको छ। अर्को एउटा इन्डिपेन्डेन्ट जर्नलिजम पनि कुनै न कुनै हिसाबबाट स्वार्थ समूहहरूलाई नै सेवा गर्नेतर्फ देख्छु। त्यसैले हामीले एक किसिमको व्यापक अवेरनेसमा लगानी गर्नुपर्ने देखिन्छ।
अर्कोतिर नागरिकलाई सुसूचित गरेर पनि नागरिक आफै पनि सुसूचित नभएको अवस्थामा चाहिँ इन्ट्रेस्ट ग्रुपबाट परिचालित छ भने त्यस्तो अवस्थामा चाहिँ नेपालको एक्जिस्टिङ ल त मोटिभेट हुन्छ नै। हामीले दुइटै कुरालाई ख्याल गर्नुपर्छ भूपाल।
अनि जस्तो इन्ट्रेस्ट ग्रुपको भेस्टेड इन्ट्रेस्टमा कसैले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन डेसिमिनेट गरिदिन्छ भने त्यो चिजलाई चाहिँ विश्वास गरेर मान्छे हो कि हो कि जस्तो गरेर त्यतातिर बाढी आएको जस्तो देखिन्छ। अनि मेन स्ट्रिम भनिएको र जो यही कर्म गर्छौँ भन्ने मिडियाहरू छन् तिनीहरूको क्रेडिबिलिटीमा चाहिँ प्रश्न उठेको छ र उनीहरूको चाहिँ क्रेज घट्दो देखिन्छ। यो दुईटाको विरोधाभास किन छ?
अब यस्तो जर्नलिस्टिक यो पत्रकारिताजन्य माध्यमका बारेमा आम नागरिकलाई सचेतना छैन कि अहिले धेरै जसोले, त्यो नागरिकको दोष होइन त्यहाँ, मैले चाहिँ यहाँ राज्यको निकायहरूको दोष देख्छु, एकाडेमियाको दोष देख्छु। हामीले डिजिटल र मिडिया लिट्रेसीका बारेमा कति लगानी गऱ्यौँ, कति खर्च गऱ्यौँ, कति रिसोर्सहरू मोबिलाइज गऱ्यौँ, हाम्रा एक्जिस्टिङ कानुनहरूको बारेमा, इथिकल स्ट्यान्डर्डको बारेमा कति जानकारी दियौँ भन्ने पाटोमा चाहिँ नागरिकहरू सुसूचित भएको देखिँदैन। त्यसैले जर्नलिजम र अभिव्यक्ति स्वतन्त्रताका माध्यमहरूलाई एकै ठाउँमा राखिदिने, नियामक निकायले पनि त्यस्तै गर्ने। केही दिन अगाडि देख्नुभयो नि प्रेस काउन्सिलले पनि अब जर्नलिस्टहरू आबद्ध भएका सोसल मिडियाबाट पनि केही अभिव्यक्ति गइरहेछ भने हामी मोनिटरिङ गरिरहेछौँ भने ऊ आफ्नो चाहिँ एउटा म्यान्डेटभन्दा बाहिर गयो कि। त्यसैले रेगुलेटरी बडीले पनि आफ्नो दायरा बिर्सिराखेको छ एउटा पाटो। अर्को यो दुष्प्रचार, मिथ्या सूचना, यसको ओरिजिन त खासमा इथिकल जर्नलिजम हो नि त। यदि पत्रकारिता मार्फत दुष्प्रचार गइरहेको हो भने यसलाई हामीले राज्यका निकायलाई नै मलजल पुग्ने गरी, अहिले तपाईँले साउथ इस्ट एसियाको थुप्रै कन्ट्रीहरूमा त एन्टी डिसइन्फर्मेसन लहरू आएको छ, विश्वभरि 42 देशमा एन्टी डिसइन्फर्मेसन ल छ। यसैलाई टेकेर बेला बखतमा राज्यका निकायले पनि के भनिरहेको हुन्छन् भने यो सोसल मिडियालाई अफ बन्द गरिदिउँ, यसका अभिव्यक्तिहरूलाई कन्ट्रोल गरिदिउँ। त्यसैले मिथ्या सूचना दुवैतिर छ। हेर्नुहोस्, जर्नलिजममा नभएको होइन, हामी मिडिया एक्सन नेपालले नै स्टडी गरेको 2-2.5-3 वर्ष अगाडि जति हामीले नेपाली र अङ्ग्रेजी दुइटैमा हाम्रो वेबसाइटमा पब्लिक छ। जर्नलिजममा पनि त्रुटिहरू छन्, त्यसलाई शिक्षाकै माध्यमबाट सुधार गरेर लाने हो, कन्ट्रोल गर्ने भन्दा पनि। अर्कोतिर चाहिँ अब अभिव्यक्तिका माध्यम त अहिले बृहत हुँदै गयो नि त। हिजो अस्ति कसैलाई असन्तुष्टि व्यक्त गर्नु पर्थ्यो भने टुँडिखेलमा जान्थे, माइती घरमा जान्थे, गल्लीमा जान्थे, स्ट्रिटमा जान्थे। अहिले तपाईँले अघि व्याख्या गरेकै पात्रकै कुरा गर्दा पनि उहाँहरू पहिला पहिला गल्ली जाने गर्नुहुन्थ्यो, अहिले सामाजिक सञ्जाल मार्फत सबस्ट्यान्ड नभएको, प्रमाणित नभएका कुराहरू अभिव्यक्ति गरिदिने होइन।
एउटा रोचक विषय त के छ भने यहाँले ती पात्रको नाम लिन चाहिरहनु भएको छैन। यहाँ यो विषय सिन्क्रोनाइज गर्दाखेरि यो जनतालाई बुझ्न, पब्लिकलाई सहज पनि हुन्छ।
हो, तपाईँले नाम लिइराख्नु भएको छ, प्रसाईजीको नाम लिइराख्नु भएको छ होइन।
जस्तो हामीले त्यही हो ती पर्साईजीको त्यो उनले 21 घन्टा अगाडि यो तपाईँसँग म कुरा गर्दै गर्दाखेरि हेर्दाखेरि 2.7K अर्थात् 2700 भन्दा बढी त सेयरै भएको छ त्यो फाइल। हेर्नुहोस् है त्यो सामग्री, जबकि मिडियाले मूलधारको भनेको मिडियाले गरेको चिजका प्रति मानिसले यस्तै यो चिज जेन्युन होइन, यो चिज जेन्युन हो भनेर हाल्यो भने त्यसलाई अनेक उपमा दिएको छ, आलोचना छ, गाली छ, अनि सेयर पनि छैन, त्यस्तो अवस्था छ कि यो चाहिँ यो दुईटा बिच नै छुट्याउन मान्छेले खोट्याउन नसक्ने अवस्था आइसक्यो।
मैले त्यही त भन्दैछु, डिजिटल लिट्रेसी, मिडिया लिट्रेसीका कुराहरू, अनि अहिले मान्छेले विरोध गर्ने शैलीहरू पनि त परिवर्तन भएको छन् नि। अहिले तपाईँ सडकमा मान्छे देख्नुहुन्न, उनीहरू सोसल मिडियामा गइरहेछन्। यो अब सोसल मिडिया अभिव्यक्तिका लागि हाम्रो डेमोक्रेसीले दिएको एउटा माध्यम हो, तर नागरिकले आफ्नो दायरा बिर्सिदिँदा प्रतिशोध साध्ने नाममा पनि सूचनाहरू आइराखेका हुन सक्छन्। अब उहाँले गरिराखेका, प्रसाईजीले गरिराखेका क्लेमको पाटो त अब यो जर्नलिस्टिक दायराभित्र नपर्ने भएर उहाँलाई अरू इन्भेस्टिगेसनको चाहिँ कुराहरू मोटिभेट भइराखेका होला, त्यही अन्तर्गत उहाँलाई सायद एरेस्ट गरिएको होला, त्यो इन्भेस्टिगेसन होला। त्यसैले अब जर्नलिजममा चाहिँ पावर सेन्टरले सिधा निगरानी राखेका हुन्छ, तर अभिव्यक्तिका माध्यमहरूमा चाहिँ भेस्टेड ग्रुपहरू, समूहहरू आफै चाहिँ विभिन्न त्यो समूहबाट परिचालित हुने भए हुनाले कसले कसका लागि सूचना दिन्छ, त्यो सूचनाको वैधता अब जर्नलिस्टले पनि मापन गर्ने अवस्था आएको हो कि। प्रसाईजीले दिइराखेको सब्सट्यान्स प्राइम मिनिस्टरको लगानी भएको अथवा उनको दलको लगानी भएको भन्ने विषय जुन पेश गरिराख्नु भएको छ र त्यसको सब्सट्यान्स चाहिँ अब मिडियाले, तपाईँ अघि भन्नुभयो नि कति लाख कति हजार सेयर भइरहेको छ, हाम्रो समाज डिभाइडेड छ नि त, हाम्रो समाज डिभाइडेड छ, हाम्रो समाज इन्क्लाइन्ड छ। त्यसैले त्यसको तथ्य जाँच गर्ने, त्यसको सब्सट्यान्समा जाने, इन्भेस्टिगेटिङ अथोरिटीहरूलाई सपोर्ट गर्ने किसिमको सुसूचित नागरिक नभएको हुनाले, सुसूचित समुदाय नभएको हुनाले कतिपय अवस्थामा अब सेयर भइहाल्छ। हेर्नु, सेयर हुनु, भाइरल हुनु र सत्यतामा नजिक पुग्नु चाहिँ फरक विषयवस्तुहरू हुन्। त्यसैले यो प्रसाईजीको मात्रै प्रसङ्ग होइन, हाम्रा सन्दर्भमा अहिले सामाजिक सञ्जाल मार्फत डिसिमिनेट भएका कतिपय समाचारमै तथ्य जाँच हुँदैन, इन्ट्रोस्पेक्टिभ एप्रोच हुँदैन जर्नलिस्टहरूको न्युज रुममा भने अब यो सामाजिक सञ्जाल त नियन्त्रण बाहिर छ नि त, त्यहाँ शिक्षा दिनुपर्छ के, यसलाई हामीले कन्ट्रोल गरेर लाने भन्दा पनि शिक्षा दिने हो। हामीले एकपटक आफूलाई राज्यका निकायले, एकाडेमियाले, होइन, सिभिल सोसाइटीले, अरू अलायन्सहरूले के चाहिँ समीक्षा गर्नुपर्छ भने हामीले नागरिकलाई र विभिन्न इन्ट्रेस्ट ग्रुपबाट इन्फ्लुएन्स हुन सक्ने व्यक्तिहरूलाई कतिको शिक्षा दियौँ त, कति सचेत गरायौँ त, तिम्रो अधिकार यो छ, यो गर्दा चाहिँ मानहानि हुन्छ, डिफामेसन हुन्छ, हाम्रो संविधानले भनिदिएको छ नि त, अरूमाथि घृणा द्वेष फैलाउने काम चाहिँ गर्न पाइँदैन, अथवा राष्ट्रिय सुरक्षाका सवालमा यो राज्यको अथवा यो देशको प्रोजेक्सन गर्ने पाटोमा नागरिकको त देशप्रतिको पनि दायित्व छ।
हजुर।
अश्लीलता नैतिकताका कुराहरू हामीले नसिकाइदिएको हुनाले पनि सबै कुरा युनिभर्सिटीमा पढाइ हुँदैन। हेर्नुहोस्, डिजिटल लिट्रेसीको पाटोहरू अब सूचना जहाँबाट पनि आइदिरहेको हुन्छ। त्यसैले यो मात्रै एउटा प्रतिनिधिमूलक केस होइन, केसहरू नेपालमा धेरै छन्।
त्यसो भए मूल कुरा चाहिँ साक्षरतासँगै जोडियो यो, होइन?
अब यसको सब्सट्यान्समा नागरिक सचेत हुनु पर्यो। एक्ज्याक्टली साक्षरतासँग हो, तर अब स्वार्थ समूहमा त साक्षरताको पनि कुनै अर्थ
साक्षरतासँग जोडियो भन्दैमा सुन्नु न सर, अब फेरि मलाई कानुन थाहा थिएन, जानकारी नभएको कारणले कसैको हत्या गर्न त पाउँदिनँ मैले, त्यो त जान्छ जान्छ।
त्यो त हुँदैन।
रेगुलेट गर्ने बढी जो कन्ट्रोल मेकानिजम छ त्यहाँनिर कतिको विकनेस देख्नुहुन्छ तपाईँ? त्यसले ठिकठाकसँग काम नगरिदिँदा यी चिजहरू भएको जस्तो लाग्छ कि लाग्दैन?
अब नियमन गर्ने निकाय अब सिधै पत्रकारिता र अभिव्यक्ति दिने पाटोमा चाहिँ त अहिलेको सन्दर्भमा या त प्रोफेसनल एसोसिएसनहरू छन्। अब अहिले यो के अर्धन्यायिक चरित्रको प्रेस काउन्सिल नेपाल छ। प्रेस काउन्सिल नेपाल मूलत स्थापना भएको नेपालमा पत्रकार आचार संहिताको इन्फोर्समेन्ट गर्ने, यो लागू भए नभएको हेर्ने र पत्रकार मिडियाको जगतमा चाहिँ एक किसिमको आचार संहिताका बारेमा जागरण चलाउनलाई आएको हो। तर अहिले हामीले पछिल्ला दिन र वर्षहरूमा प्रेस काउन्सिलको कामहरू हेऱ्यौँ भने धेरैजसो मिडियाको कन्टेन्टको निगरानी कम र सामाजिक सञ्जालबाट अभिव्यक्त हुने पत्रकार र गैर पत्रकारहरूको निगरानी बढी हुन थालेको छ। त्यसैले रेगुलेटरी बडीको बारेमा पनि प्रश्नहरू धेरै उठिरहेछन् भूपालजी। तर हामीले नागरिक सचेतना चाहिँ छैन, नागरिकहरू एकदमै डिभाइडेड भइसकेपछि नागरिक सचेतना छैन। अब कसैलाई थाहा नभएर तपाईँले भने जस्तो डिसिमिनेट गरिरहेछ भने त्यसलाई सुधार गर्न सकिन्छ, तर भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले दिने सूचनालाई त अरू अरू माध्यमबाट जान सकिन्छ। त्यसैले त्यहाँ चाहिँ अब रेगुलेटरी बडीको मात्रै भूमिका हुने भन्दा पनि अब राज्यको निकायले इन्भेस्टिगेसन गर्ने कुराहरू पनि हुन सक्छन्।
अथवा त्यसले राज्यका निकायहरू समयमै सचेत नभइदिने कारणहरूले पनि यो सामाजिक सञ्जाल दुरुपयोगतर्फ अगाडि बढेको भन्यो भने?
मैले तपाईँलाई एउटा सब्सट्यान्स दिन्छु, जस्तो कहिलेकाहीँ के हुन्छ भने मैले यो मिडियाको पनि अहिले अब्जर्भेसन गरिरहेको थिएँ, दुई तिनवटा नाम चलेका अनलाइनहरूमा पनि के आइरहेको छ भने यो उहाँ उनले प्रसाईजीले पेस गरेको कागज त्यति चाहिँ प्रस्तुत गरेको डकुमेन्ट चाहिँ त्यति सत्य हो जस्तो लाग्दैन जब लेखिएको छ नि।
हो।
त्यो लेखिरहँदा हामी के सब्सट्यान्स पेस गरिरहेछौँ भन्ने पनि ख्याल गर्नुपर्छ। धेरै भएको छैन नि त, अस्ति भर्खरै सिधाकुरा.कमको दुईजना पत्रकार साथीहरू जेल पुगेर फर्केर आउनुभयो। त्यो केस एउटा नेपालमा समाचारको स्रोतको प्रोटेक्सनको दृष्टिकोणबाट हामीले जर्नलिजममा सधैँ चर्चामा ल्याउनु पर्ने विषय बनिरहेको छ, एउटा त्यो पाटो भयो।
हजुर।
तर त्यो केसमा नेपालको संविधानले के भनेको छ भने कुनै पनि जर्नलिस्टिक कन्टेन्टलाई प्री सेन्सर गर्न पाइँदैन नि त, पहिले पूर्व प्रतिबन्ध लगाउन पाइँदैन नि त, होइन?
हो हो।
तर त्यो केसमा सुरुमा प्रेस काउन्सिलको स्टेटमेन्ट कसरी आयो कि तिमीले लेखेको समाचार गलत छ, फेक छ, हटाऊ भनियो, होइन? नियामक निकायले त रिगरस लिगल भ्यालिडेसन गरेर कसैलाई के भन्ने हो त, तिम्रो चाहिँ जर्नलिस्टिक कन्टेन्ट गलत छ भन्ने हो नि, होइन? भलै त्यो समाचारको स्रोतको मामलामा ती साथीहरू चुके, त्यो अनुसारको उनीहरूलाई सजाय पनि भयो, तर हामीले चाहिँ राज्यका निकायहरू पनि कहिलेकाहीँ भेस्टेड इन्ट्रेस्ट र हाइपोथेटिकल आइडिया राखेरै इन्भेस्टिगेट गरिदिने, त्यो किसिमको रेगुलेटरी मेकानिजमभित्र अथवा त्यो किसिमको रेगुलेटरी चरित्र देखाइदिँदा जर्नलिस्ट इन्डिपेन्डेन्ट तरिकाले जर्नलिजम गरिराखेको र सामाजिक सञ्जाल र अरू माध्यमबाट निगरानी राख्ने समूहहरू पनि छन् त, जस्तो सामाजिक संस्थाहरू होला, इन्डिपेन्डेन्ट नागरिकहरू होलान्, लेखकहरू होलान्, यी व्यक्तिहरू पनि अलिकता त्रसित भएको इन्भाइरोमेन्ट हामी कहाँ देखिन्छ। यो ब्यालेन्स गरेर जानु एकदम आवश्यक छ। तर त्यसका लागि हामीले नागरिक शिक्षामा एकदमै व्यापक लगानी गर्नुपर्छ। यो चाहिँ युवाहरूको केसमा जसलाई ज्ञानै छैन, सचेतनै छैन, तर अब स्वार्थ समूहबाट परिचालित व्यक्तिहरूको केसमा त राज्यको निकायले इन्भेस्टिगेट गर्नुपर्छ। त्यो किनभने एउटा स्टेटको अङ्गमाथि, त्यो पनि अब प्राइम मिनिस्टरमाथि प्रश्न उठिरहँदा प्राइम मिनिस्टर पनि जवाफदेही हुनुपर्छ, तर उहाँमाथि उठिराखेको विषयका बारेमा विषय त्यो आक्षेप लगाउने, त्यो क्रिटिसिजम गर्नेले को सब्सट्यान्सलाई पनि चेक गरिनुपर्छ। त्यो त एउटा सूचना अराजकता पनि स्वीकार्य भइराख्यो भने फेरि जसले जे पनि आक्षेप लगाइदिने जाने भन्ने वातावरण रहिरहँदा पनि सूचनाकै र जर्नलिजमको पनि क्रेडिबिलिटीमाथि प्रश्न उठ्छ। आज प्रसाईजीले सूचना ल्याइदिए, पत्रकारहरू के गरिरहेछ भन्ने प्रश्न उठ्छ, क्रिटिकल भोइसले के गरिरहेछ भन्ने प्रश्न उठ्छ। त्यसैले यस्तो विषयमा चाहिँ यो कुनै स्वार्थ समूहबाट परिचालित सूचनाको डिसिमिनेसनमा लागिराखेकाहरूमाथि त निगरानी राख्नै पर्छ। त्यो किसिमको सुसूचित समाज भएन भने फेरि सबैतिर भाँडभैलो हुन्छ। तर वास्तविकता के पनि हो भने अहिले इन्भेस्टिगेसन गर्ने, यो इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने, अलिकता राज्यको निकायको यो इरेगुलारिटिजमाथि निगरानी राख्ने पत्रकारहरूको संलग्नताका कारणले पनि, पावर सेन्टरसँगको संलग्नताका कारणले पनि अलि इन्डिपेन्डेन्ट जर्नलिजम पनि मर्दै मर्दै गएको चाहिँ मैले देख्छु कि नेपालमा।
अब यसमा ठ्याक्कै म यतैतिर जस्तो हाम्रो पत्रकारिता सेक्टर पनि जस्तो दुईटा कुरा, अब एकाडेमिकल्ली हामीलाई पढाइएको विषय र भइरहेको अभ्यासकै विषयमा यी कुरा गरौँ यसको, किनकि क्रेडिबिलिटी पनि घटेको छ, म अन्तिम अन्तिमतिर पनि छु। मिसनकारिता, एजेन्डा सेटिङ र अर्को डेनिस म्याकवेलले भने जस्तो ownership reflect the content of media, यी चिजहरूले कति गाजेको छ अहिलेको यो प्रोफेसनल जर्नलिजममा पनि?
व्यापकै छ नि। तपाईँ अहिले अनरसिपमा कसैले यहाँ नेपालमा चर्चा गर्छ र तपाईँसँग पैसा छ, जानुस् लगानी गर्नुहोस्। आज सबैभन्दा सुरक्षित लगानी इन्भेस्टमेन्ट कतै छ भने त्यो मिडियामा हो। त्यसको खोजी नीति नै हुँदैन, त्यो पावरतिर जान्छ, मिडिया फ्रिडमतिर जान्छ। र अर्को कुरा हामीले के बिर्सिनु हुँदैन भने नेपालको मिडिया प्रोफेसनल नबनेको होइन, जर्नलिस्टहरूको, रिपोर्टरहरूको लेभलबाट प्रोफेसनलिजमको धेरै अभ्यासहरू नेपालमा भएको छ। वर्ल्ड क्लास स्टोरीहरू नेपालमा बस्ने पत्रकारहरूले उत्पादन त गरिरहेका छन् नि, तर पत्रकारको सुरक्षाको दृष्टिकोणबाट, प्रोफेसनल सेफ्टीको दृष्टिकोणबाट मेन स्ट्रिम अथवा लिगेसी भनिएका मिडिया हाउसहरूले पत्रकारको सुरक्षा, त्यो प्रोफेसनल सेफ्टी होस् अथवा वर्क प्लेस सेफ्टी होस् अथवा आफ्नो पेसागत हिसाबबाट आउन सक्ने स्टोरी गरेका कारणले आउन सक्ने थ्रेटहरू न्यूनीकरण गर्ने मामलामा चाहिँ नेपालको ओभरअल मिडिया फ्रेटर्निटी चुकेको छ। त्यसमा राज्य पनि चुकेको छ। नेपालमा अब पत्रकारका सन्दर्भमा रहेको जुन दण्डहीनता छ, पत्रकारको हत्या गरिएको, अपहरण गरिएको, पत्रकारमाथि हिंसा गरिएका केसेसमा अथवा क्रिटिकल भोइसमाथि भएका आक्रमणको केसेसमा राज्य पनि चुकेको देख्छौँ हामी। नेपालमै थुप्रै पत्रकारहरूको अझै यो केसेसको इन्भेस्टिगेसनहरू हुन बाँकी छ क्राइमका बारेमा। तर अर्कोतिर प्रोफेसनलिजम अगाडि नबढ्न खोजेको होइन, तर इन्भेस्टमेन्टमा सिरियस लुप होलहरू छन्, अनरसिपमा एकदम सिरियस लुप होलहरू छन्। त्यसलाई सम्बोधन गर्नेतर्फ लाग्यौँ भने जर्नलिजम स्ट्रङ भयो भने तपाईँ हामीले जे बहस अहिले गरिराखेका छौँ, जर्नलिजमबाटै सूचना स्ट्रङ तरिकाले जान थाल्यो भने यो जर्नलिजम स्ट्रङ भएको खण्डमा अरू यो सूचनामा मान्छेहरू खेल्दैन र त्यो सूचनालाई तपाईँले अघि कति हजार सेयर भयो भन्ने पाटो बताउँदै हुनुहुन्छ। जर्नलिजम स्ट्रङ भइदिँदा त्यताको सेयर घट्छ र जर्नलिजम स्ट्रङ हुनु भनेको वाचडग रोल स्ट्रङ हुनु, तर त्यसका लागि एक किसिमको इन्भेस्टमेन्ट, प्रोफेसनल सेफ्टीको पाटोहरूमा चाहिँ हामीले विशेष काम गर्नुपर्ने देखिन्छ भूपालजी।
त्यसमा निचोड चाहिँ जस्तो दुईटा चिजबाट हेर्नुपर्ने भयो। एउटा यदि दुरुपयोग भएको छ त्यो नियत राखेरै गलत चरित्र हत्या गर्नेदेखि लिएर अराजकतातर्फ लागेछ, त्यसलाई कानुनी दायरामा ल्याऊ, राज्यका निकायहरूले अनुसन्धान अघि बढाऊ।
त्यो ल्याउनै पर्छ, त्यसलाई त इन्भेस्टिगेसनको दायरामा ल्याउनै पर्छ।
अर्को चाहिँ मिडियाको साक्षरता र डिजिटल साक्षरता पनि सँगसँगै बढाऊ, त्यसमा लगानी गर।
एक्ज्याक्टली भल्नरेबल जोखिम समूहमा चाहिँ यो मिडिया साक्षरता र को लगानीले काम गर्छ, जसले बुझेकै छैन कुरो, युवाहरूले नबुझिरहेको हुनसक्छ होइन, भल्नरेबल बालबालिकाले नबुझिरहेको हुनसक्छ, निरक्षर व्यक्तिले नबुझिरहेको हुनसक्छ। ग्रामीण परिवेशमा खालि अब यो सामाजिक सञ्जाललाई फ्यामिली कनेक्सन र मनोरञ्जनको रूपमा मात्रै लिने व्यक्तिहरूले पनि सूचनाको भ्यालु, इन्टिग्रिटीको भ्यालु, हाम्रा नैतिक मानकहरूको भ्यालु, गोपनीयताको भ्यालु, यसको सत्यताको चाहिँ महत्त्व अनि मानहानिका विषयवस्तुहरू, राज्यलाई गरिनुपर्ने, देशलाई गरिनुपर्ने नेसनल सेक्युरिटीको इस्युहरू नबुझ्नेलाई चाहिँ शिक्षाले काम गर्छ।
तर भेस्टेड इन्ट्रेस्टमा संलग्न भएर सूचनामा प्ले गर्नेका लागि त एक किसिमको उनीहरूलाई सम्झाउने बुझाउने पाटोतिर पनि एक किसिमको रेगुलेसन त चाहिन्छ नै भूपालजी।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।